दर्शक महानुभावहरू नमस्कार, फेरि पनि तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। दर्शक महानुभावहरू, अन्तत तपाईहरुमाझ विशेष रिपोर्टका साथ फेरि उपस्थित भएका छौँ। कलिला बालबालिकाहरूलाई भट्टाभट गोली हानेर मार्ने आदेश दिने अपराधी केपी शर्मा ओली विरुद्ध प्रहरीमा जाहेरी परेको छ। हो दर्शक महानुभावहरू, तपाईहरूले सही सुन्दै हुनुहुन्छ। हत्यारा केपी शर्मा ओली विरुद्ध प्रहरीमा जाहेरी परेको छ। शान्तिपूर्ण प्रदर्शनमा गोली चलाउन आदेश दिएको भन्दै केपी शर्मा ओली विरुद्ध कर्तव्य ज्यान मुद्दामा जाहेरी परेपछि अब अपराधी ओली बाँच्ने छैन भन्ने नेपालीहरूले बताइराखेका छन्। केपी शर्मा ओलीले एक वर्ष अगाडि बढेको बोलेको कुरा सत्य यसरी भयो पुष्टि। प्रतिनिधि सभा विघटनको निर्णय फिर्ता लिएर तत्काल सदन बोलाउन 8 दलले माग गरे। अब फेरि के जेनजी पुस्ता उठ्नु पर्ने हो त? यसबारे विशेष रिपोर्ट छ। जेनजी आन्दोलनका घाइते भेट्न अस्पताल पुगिन् प्रधानमन्त्री सुशीला कार्की। जेनजी आन्दोलनमा प्रचण्ड सहित 19 माओवादी नेताहरूको घरमा आगजानी र भयो तोडफोड। केपी शर्मा ओली विरुद्ध प्रहरीमा जाहेरी। अबको सरकारमा नयाँ मन्त्रीहरू पनि अनलाइनबाट हुने, यसबारे पनि विशेष रिपोर्ट छ। आउनु सबैभन्दा पहिलो खबर दर्शक महानुभावहरू, शान्तिपूर्ण प्रदर्शनमा गोली चलाउन आदेश दिएको भन्दै केपी शर्मा ओली विरुद्ध कर्तव्य ज्यान मुद्दामा जाहेरी परेको कलिला बालबालिकाहरूलाई कसरी हत्या गरेको थियो त केपी शर्मा ओलीले, यससँग सम्बन्धित जानकारी लिगौँ। दर्शक महानुभावहरू, जेनजी पुस्ताका युवाहरूको शान्तिपूर्ण प्रदर्शनमा गोली चलाउन आदेश दिएको भन्दै निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध कर्तव्य ज्यान मुद्दा जारी परेको छ। पूर्व प्रतिनिधि सभा सदस्य एवं काङ्ग्रेसका सांसद अभिषेक प्रताप शाहले महानगरीय प्रहरी वृत्त बानेश्वरमा कपिल वस्तुका प्रमुख जिल्ला अधिकारी दिल कुमार तामाङ मार्फत जाहेरी दिएका हुन्। जाहेरीमा गोली चलाउन आदेश केपी शर्मा ओलीले नै दिएको आरोप समेत लगाइएको छ। जाहेरी अनुसार सो घटनामा 17 देखि 45 वर्ष उमेर समूहका दर्जनभन्दा बढी युवाहरूको मृत्यु भएको र धेरैजना घाइते भएको उल्लेख गरिएको छ। मृत्यु भएका युवाहरूमध्ये सुलभ राज श्रेष्ठ, एम चौलागाई, बुद्धि तामाङ लगायतका दर्शक महानुभावहरू धेरै नाम समावेश गरिएको छ। जाहेरीमा ओलीमाथि जघन्य अपराधको अभियोग लगाउँदै घटनाबारे गहिरो अनुसन्धान गरी प्रमाणसहित कानुनी कारवाही गर्न माग गरिएको छ। सब परीक्षण रिपोर्ट र घटनास्थल मुचुल्का प्रमाणका रूपमा पेश गर्नुपर्ने माग समेत गरिएको छ। प्रमुख जिल्ला अधिकारी दिलकुमार तामाङले जाहेरीलाई सम्बन्धित निकायमा पठाउने जानकारी समेत दिएका छन्। दर्शक महानुभावहरू, श्रीमान महानगरीय प्रहरी वृत्त नयाँ बानेश्वर पेश जाहेरी दस्ताखत भन्दै उनले यस्तो पठाएका हुन्। मार्फत जिल्ला प्रशासन कार्यालय कपिलवस्तु तौलीहवा। जाहेरी दस्ताखत दिने व्यक्तिको नाम, थर, ठेगाना जिल्ला कपिलवस्तु कृष्ण नगर नगरपालिका वार्ड नम्बर 2 कृष्णनगर बजार बस्ने वर्ष 34 को अभिषेक प्रताप भनिएको छ। दर्शक महानुभावहरू, यता 12 बजेको समयमा गत आन्दोलनको समय तथा 12 बजेको समयमा आन्दोलनकारीहरूलाई सिद्ध्याइदेऊ भनी निजी विपक्षी केपी शर्मा ओलीले मौखिक आदेश दिई सो आदेश क्रियाकलाप तथा भई सुरक्षाकर्मीले गोली चलाउँदा वर्ष 21 को सुलभ राज श्रेष्ठ लगायतकाहरूको नाम लेख्दै दर्शक महानुभावहरू जाहेरी हालिएको छ। दर्शक महानुभावहरू, यो अत्यन्तै खुसीको खबर हो। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। अपराधी, हत्यारा, भ्रष्टाचारीहरूलाई बचाउने नालायक केपी शर्मा ओलीलाई फाँसी दिए भन्दै पनि दर्शक महानुभावहरू जेनजीका कतिपय युवाहरूले पनि अब बताउने गरेका छन्। प्रधानमन्त्री सुशीला कार्कीले यता जेनजी आन्दोलनका क्रममा घाइते भएका युवाहरूसँग भेट गरेकी छिन्। शनिबार उनले विभिन्न अस्पतालमा पुगेर उपचाररत घाइतेहरूको स्वास्थ्य अवस्थाबारे जानकारी लिएकी हुन्। प्रधानमन्त्री कार्कीले त्रिवी शिक्षण अस्पतालको ट्रामा सेन्टर र बानेश्वर स्थित सिभिल अस्पतालमा उपचाररत युवाहरूसँग भेटेर स्वास्थ्यबारे जानकारी लिएको उनका सचिवालयले जानकारी दिएको छ। उनले भेटमा अब मलाई अहिले बधाई नदिनु, म जहिलेसम्म बस्छु त्यसको अर्को दिन बधाई दिनुहोला भनेर बताएकी छन्। यस क्रममा उनले घाइतेहरूको उपचारमा कुनै कमी नहोस् भनी चिकित्सकहरूलाई निर्देशन दिएकी छिन्। प्रधानमन्त्री कार्कीले आन्दोलनका क्रममा क्षतिग्रस्त भएका केही प्रहरी चौकीहरूको पनि स्थलगत अनुगमन गर्ने तयारी भएको स्रोतले जानकारी दिएको छ। दर्शक महानुभावहरू, आन्दोलन साम्य भएको छैन, जेनजीहरूले धम्की दिइराखेका छन्, तर जेनजीहरूमाथि नै जाई लाग्ने नेपालका राजनीतिक दलहरूले निकै कडा घोषणा गरेका छन्। प्रतिनिधि सभा विघटनको निर्णय फिर्ता लिएर तत्काल सदन बोलाउन 8 दलले माग गरेका छन्। संसदमा प्रतिनिधित्व गर्ने नेकपा एमाले, नेपाली काङ्ग्रेस, माओवादी सहित 8 दलले संसद विघटनप्रति आपत्ति जनाएका छन्। 8 दलका प्रमुख सचेतकहरूले संयुक्त वक्तव्य जारी गर्दै प्रतिनिधि सभा विघटन गरिएको भनी राष्ट्रपति कार्यालयबाट जारी भएको विज्ञप्तिप्रति आपत्ति जनाएका हुन्। विज्ञप्तिमा भनिएको छ, नेपालको संविधान तथा प्रचलित कानुन बमोजिम सुशासनको माग राखेर भएको आन्दोलनको मर्म विपरीत अलोकतान्त्रिक तथा असंवैधानिक ढङ्गले संसद छलेर सडकबाट सरकार गठन र प्रतिनिधि सभाको विघटन गरिएको छ। लोकतान्त्रिक र कानुनी राज्यमा सबै प्रकारका समस्याहरूको समाधान संविधान र कानुन बमोजिम हुनुपर्ने र सबै निकायहरू संविधान र कानुन बमोजिम सञ्चालन हुनुपर्दछ भन्ने कुराहरूमा आफूहरूको मत रहेको उल्लेख उनीहरूले गरेका छन्। नेपाली जनताको लामो सङ्घर्ष र बलिदान प्राप्तबाट लोकतन्त्र र संविधान सभाबाट जारी भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान विपरीतका कदमलाई कुनै पनि मूल्यमा स्वीकार गर्न नसकिने उनले बताएका छन्। विज्ञप्तिमा भनिएको छ, जननिर्वाचित संस्था प्रतिनिधि सभालाई विघटन गरिएको भनिएको कार्य नेपालको संविधानको धारा 76 को उपधारा 7 सर्वोच्च अदालतबाट प्रतिपादन भएका नजिर तथा सिद्धान्तहरू एवं नेपालको संवैधानिक परम्परा विपरीत रहेको छ। यस्तो कार्यले नेपाली जनताको मताधिकारको अवमूल्यन गर्नुका साथै संवैधानिक सर्वोच्चता र संविधानमाथि प्रहार गरिएको छ। प्रतिनिधि सभा विघटन गरिएको भनिएको निर्णय फिर्ता लिई तत्काल सांसदको बैठक बोलाई जनता र आन्दोलनरत समूहको माग जननिर्वाचित संस्थाबाटै सम्बोधन हुने वातावरण सिर्जना गर्न सम्बन्धित सबैसँग माग उनीहरूले गरेका छन्। दर्शक महानुभावहरू, प्रतिनिधि सभा विघटनको निर्णय फिर्ता लिएर तत्काल सदन बोलाउन 8 दलले माग गरेका हुन्। यसबारे दर्शक महानुभावहरू के भन्न चाहनुहुन्छ? यता भने जेनजी आन्दोलनका क्रममा प्रचण्ड सहित 19 माओवादी केन्द्रका नेताहरूको घरमा आगजानी र तोडफोड भएको छ। नेकपा माओवादी केन्द्रले जेनजी आन्दोलनका क्रममा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहित 19 नेताको घरमा तोडफोड र आगजानी गरिएको हुन्। हालसम्म प्राप्त विवरण अनुसार माओवादी केन्द्रका अधिकांश शीर्ष नेताहरूको निजी सम्पत्तिमा तोडफोड, लुटपाट र आगजानी भएको र बाँकी थप क्षतिको विवरण सङ्कलन भइरहेको छ। काङ्ग्रेस र एमालेको गठबन्धन सरकारले चालेका कुशासन र अकर्मण्यता श्रृङ्खला विरुद्ध सबैभन्दा बढी आवाज उठाएकै कारणले पार्टीका नेताहरूको घर जेनजी आन्दोलनका घुसपेटहरूको निशानामा परेको माओवादीको निष्कर्ष छ। यता अध्यक्ष प्रचण्डको खुमलटार स्थित निवास र चितवनको घर लुटपाट र तोडफोड आगो लगाएर पुरै ध्वस्त भएको छ। दुईमा वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठको हात्तीवन स्थित निवास लुटपाट गरेर पुरै ध्वस्त भएको छ। उपाध्यक्ष अग्निप्रसाद सापकोटाको घर तोडफोड र लुटपाट पुरै ध्वस्त भएको छ। उपाध्यक्ष नन्दकिशोर पुनको निवासमा आगजानी, तोडफोड र लुटपाट गरेर क्षतिग्रस्त भएको छ। उपाध्यक्ष कृष्णबहादुर महराको दाङ स्थित घरमा तोडफोड र लुटपाट गरेर भग्नावेशमा परिणत भएको छ। यसैबीच उपाध्यक्ष पम्फा भूषालको निजी निवास तोडफोड लुटपाट भएको हो। उपमहासचिव वर्षमान पुन अनन्तको पनि निवास तोडफोड र लुटपाट भएको छ। उपमहासचिव गिरिराज मणि पोखरेलको निवास तोडफोड लुटपाट, सचिव चक्रमणि खनालको आगजानी तोडफोड लुटपाट, केन्द्रीय सदस्य गङ्गा दाहालको घर आगजानी तोडफोड र लुटपाट, केन्द्रीय सदस्य जीवन आचार्यको विराटनगर स्थित घर आगजानी तोडफोड र लुटपाट भएको छ। केन्द्रीय सदस्य रेणु दाहालको घर आगजानी तोडफोड र लुटपाट, केन्द्रीय सदस्य माधव सापकोटाको घर आगजानी। यसैबीच केन्द्रीय सदस्य राजन दाहालको घरमा तोडफोड र लुटपाट भएको छ। यसैबीच विशाल खड्का, युवराज भट्टराईको, उमेश यादवको, कमला बुढाथोकीको, सदस्य रामनारायण बिदारीको घरमा पनि आगजानी गरेर ध्वस्त पारिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता केपी शर्मा ओली विरुद्ध बानेश्वर प्रहरीमा जाहेरी परेपछि अब उनी सेनाको नियन्त्रणबाट बाहिर जेलमा आउन सक्ने बताइएको छ। यसैबीच भोलिबाट मात्रै मन्त्री परिषदको विस्तारको तयारी छ। सुशीला कार्कीलाई यही संसदले प्रधानमन्त्री बनाउन सक्ने विकल्प थियो भन्दै योगेश कुमार भट्टराईले बताएका छन्। जेनजी आन्दोलनका कुन कुन माओवादी नेताको घरमा क्षति भयो भन्ने सुनिराख्नु भएको छ। दर्शक महानुभावहरू, तपाईँहरूले सुनिसक्नु भएको छ। यता नेपाली काङ्ग्रेसले संसदको विघटन असंवैधानिक र सर्वोच्च अदालतको व्याख्या विपरीत भएको बताएको छ। यता कार्की क्याबिनेटमा मन्त्री नबन्ने बताउँदै राष्ट्रिय स्वतन्त्र पार्टीकी पूर्व सांसद समेत रहेकी सांसद सुमना श्रेष्ठले सत्ता होइन अब सेवाको बारेमा सोचौँ भनेकी छिन्। यतापट्टि दर्शक महानुभावहरू, मेयर गोपाल हमालले प्रधानमन्त्री सुशीला कार्कीसँग एक हप्ताभित्र भ्रष्टाचारीहरूलाई अभियोगसहित उनीहरूको सम्पत्ति राष्ट्रियकरण गरी मुद्दा चलाएर जेल हाल्न माग गरेकी छन्। उनले कार्कीलाई नेपालको पहिलो महिला प्रधान न्यायाधीश र पहिलो महिला प्रधानमन्त्री दुवै बनेर इतिहास रचेकोमा पनि प्रशंसा गरेका थिए। दर्शक महानुभाव, संसद विघटनको विपक्षमा नेपाली काङ्ग्रेस उत्रिने भएको छ। सम्भवतः उसले आन्दोलन नै गराउने बताइएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? यता भने देउवा दम्पतिमाथि गरिएको हातपात र लुटपाट जघन्य अपराधमा राख्ने नेता शेखर कोइरालाले बताएका छन्। मन्त्री कुलमान घिसिङ बन्न लागेको पनि खुलासा भएको छ। यता भने प्रधान सेनापति सिग्देलले देखाएको साहस र दृढताप्रति सधैँ ऋणी रहने जेनजी पुस्ताले बताएको छ। संसद विघटन असंवैधानिक छ भन्दै नेपाल बारले पनि बताएको छ। यता भारतले पनि नेपाललाई समर्थन साथ समर्थन गर्ने बताइएको छ। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला।